हिरासतको बन्दकोठाबाट दुर्गा प्रसाई गर्जिए, तत्काल रिहा नगरे नेपाल बन्द गर्ने, राजा ल्याएरै छाड्ने घोषणा। वीरगञ्जमा सोमबार राति समातिएका मेडिकल व्यवसायी तथा राजा फर्काउ अभियानका संयोजक दुर्गा प्रसाई यति बेला हिरासतको अँध्यारो बन्द कोठामा छन्। हिरासतमा प्रसाई मौन भने बसेका छैनन्। उनले बेला बेला चेतावनी दिँदै भन्ने गरेका छन्, मलाई बालेन सरकारले तत्काल रिहा गरोस्, नत्र पुरै नेपाल ठप्प हुन्छ। देशमा राजा त ल्याएरै छाड्छु। प्रसाईको समूहले आज वीरगञ्जको गहवामाई मन्दिरमा पूजा र घण्टाघर क्षेत्रमा कोण सभा कार्यक्रम राखेको थियो। तर प्रशासनले ट्राफिकको कारण देखाउँदै नारायणी रङ्गशालामा गर्न स्वीकृति दियो। आजको कार्यक्रममा सहभागी हुन हिजो वीरगञ्ज पुगेका प्रसाईलाई उनी बसेको होटल सिद्धार्थ दियालोबाट राति 9 बजे प्रहरीले पक्राउ गरेको थियो। प्रसाईले बोलेकै आधारमा आफूलाई नसमात्न सर्वोच्च अदालतले आदेश दिएको छ भन्दा भन्दै पनि प्रहरीले समातेर लगेको थियो। तर कार्यक्रम गर्न खोज्दाखेरि माथिको आदेश भन्दै पक्राउ गर्नु कतिको उचित हो भन्ने प्रश्न उठेको छ। सरकार निरङ्कुश भएको भन्दै राजतन्त्र पक्षधरले विरोध जनाइरहेका छन्। के अब देशमा कार्यक्रम गर्न पनि नपाइने हो भन्ने लगायतका प्रश्न पनि उठिरहेका छन्। अर्कोतर्फ प्रसाई निकटस्थहरूले पर्सा जिल्ला प्रशासन कार्यालयले आफूहरूलाई वैशाख 30 गते नै कार्यक्रम सञ्चालन गर्न अनुमति दिएको पत्र सार्वजनिक गरेका छन्। प्रशासनले कार्यक्रमका लागि अनुमति दिने अनि प्रहरीले माथिको आदेश भन्दै पक्राउ गरेको विषयमा तपाईँको प्रतिक्रिया के छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।